तपाईँहरूले चाहिँ फेरि पनि हामीलाई 3 पददेखि हामी सबैजनाले हेर्न सक्छौँ। तपाईँहरूले मजाले घरमा बसेर पनि त्यसलाई अध्ययन गर्न सक्नुहुन्छ अरू समयमा। यहाँ यसरी लेखेको छ, म तपाईँहरू सबैको निम्ति, हामी सबैको निम्ति पढ्नेछु। म 1 पददेखि नै पढेँ। येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पेन्टास, गलातिया, कापाडोकिया, एसिया, बिथिनियाभरि निर्वासित भई छरपष्ट भएकाहरूलाई येशू ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह शान्ति प्रशस्त हुँदै जाओस्। 3 परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकहरूबाट येशू ख्रीष्टको पुनरुत्थान हुँदा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मिएका छौँ। स्वर्गमा तिमीहरूका निम्ति साँची राखिएको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलाइने किसिमका छन्। आखिर समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। तिमीहरू यसैमा रमाउँछौ। यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्टहरू भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउँछौ। तिमीहरूका निम्ति हुन आउने अनुग्रहको विषयमा अगमबाणी बोल्नेले अगमवक्ताहरूले यही मुक्तिको खोजी र तलास गरेका थिए। तिनीहरूभित्र हुनुभन्दा ख्रीष्टको आत्माले ख्रीष्टका कष्टहरू र त्यसपछि आउने महिमाको भविष्यवाणी गर्नुहुँदा देखाउनु भएको समय र परिस्थितिको बारेमा तिनीहरूले खोजी गरेका थिए। तिनीहरूलाई यो प्रकट गरिएको थियो कि तिनीहरूले आफ्ना होइन तर तिमीहरूका सेवा गरिरहेका थिए। यी कुरा स्वर्गबाट पठाउनु भएका पवित्र आत्माबाट तिमीहरूलाई प्रचार भएको सुसमाचार सुनाउनेहरूद्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ। स्वर्गदूतहरू पनि यी कुराहरू हेर्न अति उत्सुक छन्। योदेखि तल तपाईँहरूले पढ्नु हुन तपाईँहरूलाई अनुरोध छ। विशेष आज हामी यहाँ 3 पददेखि 8-9 पदसम्म हामी यहाँ हेर्नेछौँ। जब हामी यो खण्डलाई पढ्छौँ, साँच्चै जीवित आशाको निम्ति परमेश्वरको प्रशंसा। आज हामी कतिपटक हाम्रो अभावमा लकडाउनको कारणले गर्दा मजदुरीहरू गर्न नपाएको कारण कतिपटक हामी निराश भइराखेका हुन सक्छौँ। कतिपटक हामी विभिन्न खालका बिमारीहरूको कारणले उपचार गर्न नपाएर पनि हामी छटपटाइराखेको कारणले पनि निराश भइराखेका हुन सक्छौँ। अनि कतिपटक त्यति मात्र नभएर हामी कतिजना विश्वासीहरूलाई पनि कोरोना लागिराखेको पनि हुनसक्छ। त्यो कारणले गर्दा पनि हामी निराश भइराखेका हुन सक्छौँ। तर वचनले तपाईँ र मलाई आज प्रष्टसँग उत्साहित गर्दै हुनुहुन्छ परमेश्वरले कि जीवित आशा जुन चाहिँ तपाईँको परमेश्वरबाट मात्रै आउँछ। आमेन।
आमेन।
अनि संसारभर छरपष्ट भएकाहरू आज हामीले देख्छौँ, हाम्रा नेपालीहरू विश्वभरि नै छरपष्ट भएका छन्। आज 5000 भन्दा बढी मानिसहरू सङ्क्रमित छन्। अहिले कोरोनाबाट धेरै नेपालीहरू, 5000 भन्दा बढी नेपालीहरू सङ्क्रमित भएको हामी देख्छौँ। लगभग 70-80 जना भन्दा बढीमा नेपालीहरू विदेशमा हामी मृत्यु भएका खबरहरू पनि सुनिराखेका छौँ। तर याद गर्नुपर्ने कुरा, आफ्नो विशेष कामले विदेशमा गएका अनि श्रम गर्न गएकाहरू, अनि त्यति मात्र नभएर रोजगारीको सिलसिलामा अनि विदेशमै आफ्नो घर बनाउनुको निम्ति गएकाहरू, अनि विदेश मात्र होइन, नेपालभरि पनि विभिन्न कामको सिलसिलामा छरिएर बसेकाहरू, घरदेखि टाढा भएकाहरू, हामी सबै प्रवासीहरू। वास्तवमै बाइबलले तपाईँ र मलाई भन्छ, हामी सबैजना आज हामी घरमा छौँ, म आफ्नो घरमा छु, सायद तपाईँहरू कतिजना घरमा हुनुहुन्छ अनि धेरैजना चाहिँ बाहिर हुनुहुन्छ होला। तर वास्तवमा हामी यहाँ भएको पनि भए पनि, म आफ्नै घरमा भएको भए पनि म प्रवासी नै हुँ, हामी प्रवासी नै हौँ। यसै कारण अनि परमप्रभु परमेश्वरले यही कुरा तपाईँ र मलाई भन्दैछ, सबैमा परमप्रभुको अनुग्रह शान्ति प्रशस्तै हुँदै जाओस्। चाहे हामी नेपालमा भएका हौँ, चाहे हामी विदेशमा रोजगार गर्न गएका हौँ, चाहे भारतमा गएका हौँ, चाहे नेपालको विभिन्न ठाउँहरूमा हामी भएका किन नहौँ, सबैमाथि परमेश्वरको अनुग्रह शान्ति प्रशस्तै हुँदै गइराखेको छ। आमेन। किनकि समस्याहरू निरन्तर आइरहन्छन् प्रियहरू। एउटा समस्या सकिन्छ, त्यसपछि अर्को समस्या आउँछ। हिजो मात्र मैले युट्युबमा एकजनाले एउटा गीत गाउँदै गरेको भिडियो हेर्दै थिएँ, अनि केपीकै पालामा देशमा भूकम्प गएको कुरा, नाकाबन्दी भएको कुरा, अनि अहिलेकै केपीकै पालामा फेरि देशमा र विदेशमा विश्वभरि नै महामारीले सताइराखेको कुरा हामीले गर्दछौँ। अनि वास्तवमा एउटा समस्या भूकम्प आइराख्दाखेरि हो ठुलो समस्याबाट बाँच्यौँ हामी भन्दै थियौँ, तर केही समयपछि फेरि अनि नाकाबन्दीको महामारीमा हामी पर्न गयौँ। नाकाबन्दीको कारणले खानाहरू पकाएर खाने अवस्थाहरू पनि एकदम जटिल भइराखेको थियो। त्यो समस्याबाट फेरि हामीले बाँच्यौँ र फेरि पनि प्रभुलाई धन्यवाद भन्यौँ। फेरि आज आएर हामी देख्छौँ कोरोनाको महामारीले गर्दा हामी कहीँ जान सकिराखेका छैनौँ। हामीले देशको कानुनलाई पनि पालन गरिराखेका छौँ, देशको मन्त्रीमण्डलले गरेको नियमलाई पनि हामी पालन गरिराखेका छौँ। उनीहरूले मात्रै त्यो उनीहरूको कारणले मात्र हामी पालन गरेका छैनौँ, हामी हाम्रो सुरक्षाको निम्ति पनि आज घरमा लकडाउनमा बसिराखेको अवस्थामा छौँ। यसै कारण अनि बाइबलले तपाईँ मलाई प्रष्टसँग भन्दछ, जस्तो सुकै समस्याहरू आइपर्दा पनि हाम्रो परमेश्वरप्रति हाम्रो आशा निरन्तर भइरहन्छ। आमेन।
आमेन।
निरन्तर हाम्रो आशा भइरहन्छ। जब तपाईँ र मैले यर्मियाको पुस्तक 29:11 हामी पढ्छौँ, त्यहाँदेखि तल तपाईँले मजाले पढ्नुहोस्, एकदम राम्रोसँग त्यहाँ बताइएको छ। किनभने जुन योजनाहरू मैले बनाएको छु, परमप्रभु भन्दै हुनुहुन्छ, किनभने जुन योजनाहरू मैले बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्।
29को कति अरे?
11 तिमीहरूलाई आशा र भविष्य दिनको निम्ति भएको छ। आज कतिपटक हामी अरूहरूमा भरोसा गर्थ्यौँ, रुपैयाँ पैसाहरूमा भरोसा गर्थ्यौँ, तर आज यो लकडाउन हाम्रै भविष्यको निम्ति आज हामी सायद परमेश्वरलाई समय दिन सकिराखेका थिएनौँ, हामी व्यस्त व्यस्त थियौँ। अनि यो बेलामा हामी धेरै बाइबल अध्ययन गर्ने समय पाएका छौँ। सायद परमेश्वरले यही चाहनुहुन्थ्यो। अनि हामीसँग परमेश्वरसँग हामी धेरै प्रार्थनामा समयहरू बिताउन सकिराखेका थिएनौँ। आज परमेश्वरले यो मौका हामीलाई दिनुभएको छ। अनि साँच्चै उहाँले भन्दै हुनुहुन्छ, मैले तिमीहरूको निम्ति योजनाहरू बनाएको छु। तपाईँ र मलाई उहाँले आराधना गर्नलाई यो समय मिलाइदिनु भएको छ। यसकारण हृदयदेखि हामी एकचोटि परमेश्वरलाई धन्यवाद भनौँ प्रियहरू, किनकि हामीलाई नोक्सानीको निम्ति होइन, हामीलाई नोक्सान गर्नको निम्ति आज हामीले यो अवस्था, यो परिस्थिति आएको छैन। हामीलाई अझै बढी आशा र भविष्य दिनको निम्ति हो। आमेन।
आमेन।
भविष्य दिनको निम्ति हो, आशा दिनको निम्ति हो। तर हामी धेरै पटक निराश हुन्छौँ, अब भोलि त मैले के खाने होला, के गर्ने होला, हामी यही विचार गर्छौँ। एकजना विद्वान व्यक्तिले, एकजना व्यक्तिले भन्नुभएको छ, क्यालेन उफरलेनले भनेका छन्, एकजना लेखकले, विश्वासीहरूको पहिलो प्राथमिक बोलावट मानिसहरूको जीवनको समस्या समाधान गर्नु मात्रै होइन, समाधान चाहिँ यो संसारमा उहाँको आशालाई छर्नु हो। आमेन। आज तपाईँहरू कतिजना बुटोलमा हुनुहुन्छ होला, कतिजना घरमै हुनुहुन्छ होला, कतिजना विदेशमा हुनुहुन्छ होला, कतिजना कम्पनीमा कामको लकडाउनमा हुनुहुन्छ होला। अहिले जस्तो सुकै परिस्थितिमा हामी भएको भए पनि यहाँ यही कुरा भनिराखेका छन्, क्यालिफले प्रष्टसँग भनिराखेका छन्, समस्याको समाधान अरूहरूलाई सहायता गरेर मात्रै होइन, तर सबैभन्दा परमेश्वर खुसी हुने कुरा चाहिँ यही हो, तपाईँ जहाँ हुनुहुन्छ परमेश्वरको आशाको विषयमा बताउन नछोड्नुहोस्। परमेश्वरको विश्वास जुन तपाईँले गर्नुभएको छ त्यो विश्वासको विषयमा तपाईँले कहिले पनि कुरा गर्न नछोड्नुहोस्। अनि ज्याक ओनमेनले यसरी लेखेका छन्, आशा चाहिँ विश्वास जस्तै हो।
किनकि जो विश्वास चाहिँ ऋतुहरू जस्तै सरेर जाँदैन। अहिले हामी देख्छौँ घुम्दै फिर्दै ऋतुहरू, विभिन्न ऋतुहरू फेरिँदै फेरिँदै अहिले वसन्त ऋतुमा आइपुगेको छ। सबै बोट बिरुवाहरूले पुराना पातहरू झरेर गएर नयाँ पालुहरू हालेको छ। अनि याद गर्नुहोस्, हामी विश्वासीहरू चाहिँ जस्तो आयो त्यस्तै तुरुन्तै केही गर्न सक्ने अनि तुरुन्तै जस्तो परिस्थितिमा पनि कन्भर्ट हुने खालको भन्दा पनि हामी चाहिँ हाम्रो विश्वासमा स्थिर भएको परमेश्वर चाहनुहुन्छ। अनि हाम्रो विश्वासमा त्यो ऋतुहरू जस्तै हामी परिवर्तन भएर अनि जे मन लाग्यो त्यो गर्ने खालको होइन, तर जस्तो सुकै अवस्थामा पनि, चाहे त्यो घाम होस्, चाहे त्यो असिना होस्, चाहे त्यो हुरी तुफान होस्, चाहे तुषारहरू किन नहोस्, सबै परिस्थितिमा चाहिँ हामी परमेश्वरमा स्थिर रहेर अनि उहाँको आशामा निरन्तर भरोसा गर्ने व्यक्ति बन्नुपर्छ भन्ने कुरा वचनले तपाईँ र मलाई भनिराखेको छ। जब तपाईँ र म रोमीको पुस्तक 15 अध्यायमा हेर्छौँ, 15 अध्यायको तपाईँले 5 पदमा जब देख्नुहुन्छ, स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एक अर्कासँग एक चित्तका भई जिउन दिउन्। आज तपाईँ र मलाई स्थिरता दिनुहुने परमेश्वरसँगै हामी जिउनलाई परमेश्वरले सहायता गरून् भन्ने हाम्रो प्रार्थना यही छ प्रियहरू। हाम्रो इच्छा छ कि हामी तपाईँहरूलाई भेट्न चाहन्छौँ, तर कारण तपाईँहरूलाई थाहा छ। हामी यहाँबाट अहिले नजिकै जस्तो लाग्छ, त्यही मगरपुर गाउँमा पनि हामीलाई जान कठिन छ, किनकि गाउँ गाउँमा लकडाउनहरू गरिएको छ।
कुन वचन हो?
रोमीको पुस्तक 5 अध्याय 15:5 हामी त्यहाँ त्यो कुरा देख्दछौँ। यसै कारण जब तपाईँ र मैले रोमी 15:5 हामी हेर्छौँ, अनि शङ्खरियामा हामी गयौँ भने राति पनि 9 बजेसम्म 10 बजेसम्म गस्ती गरिराखेको अवस्था छ। जब हामी बेलौलीतिर जान्छौँ त्यहाँ पनि गस्ती गरिराखेको छ। गाउँ गाउँमा लकडाउन गरेर हामी कसरी सुरक्षित हुन सक्छौँ भन्ने प्रयास गरिराखेको छ। तर यहाँ वचनले तपाईँ र मलाई भन्दैछ, यस्तो अवस्थामा पनि तपाईँ र म स्थिरता र उत्साहका परमेश्वरमा जब एक भएर परमेश्वरसँग अगाडि बढ्छौँ, अझै परमेश्वरको आशिष तपाईँ र मैले पाउँदछौँ। अनि जब रोमी 15:13 तपाईँ र मैले फेरि पनि हेर्छौँ, परमेश्वर आशाको परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्। आज जुन परमेश्वरमा तपाईँले विश्वास गरिराख्नु भएको छ, आशा गरिराख्नु भएको छ, त्यो परमेश्वरले तपाईँलाई शान्ति र आनन्दले पूर्ण गरिदिउन्। हाम्रो प्रार्थना यही छ प्रियहरू। अनि त्यहाँ पावलले पनि यही कुरा भनिराखेका छन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरूमा आशा अझै प्रशस्त हुन सकोस्, तपाईँको आशा परमेश्वरमा अझै बढ्न सकोस्। यो लकडाउनमा परमेश्वरप्रतिको तपाईँको भरोसा अझै मजबुत हुँदै जान सकोस्, हाम्रो प्रार्थना यही छ प्रियहरू। अनि जब तपाईँले मैले तीतस 3:7 हेर्छौँ, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। आज तपाईँ र म उहाँमा आशा राख्ने, उहाँको अनुग्रहले धर्मी ठहरिएका मानिसहरू, अनि त्यो अनन्त जीवनमा जुन आशा हामीले राखिराखेका छौँ, साँच्चै नै त्यो अन्तिमको समयसम्म हामी धर्मी बनिरहन सकौँ। अनि एफिसीमा तपाईँले पढ्नुभयो भने 1:18 पढ्नुभयो भने पनि त्यहाँ भेट्नुहुन्छ। 2:8 तपाईँले मैले हेर्छौँ, आज तपाईँ र म छौँ भने साँच्चै 2:8 भनेअनुसार नै छौँ, किनभने विश्वासद्वारा अनुग्रहबाट तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। यदि कामबाट हुन्थ्यो भने आज मानिसहरूले घमण्ड गर्थे प्रियहरू। अनि त्यो आज तपाईँ र म कामहरूले आज यो प्रार्थना गरिराखेका छैनौँ, यो आराधनामा हामी सहभागी भइराखेका छैनौँ। यदि तपाईँ र मैले यो जीवन पाएका छौँ भने त्यो प्रभु येशू ख्रीष्टको अनुग्रहबाट पाएका छौँ, त्यो परमेश्वरको अनुग्रहबाट पाएका छौँ। यसै कारण प्रियहरू, तपाईँ र मलाई वचनले प्रष्टसँग भनिराखेको छ। दोस्रो कोरिन्थी 8:7 तपाईँ र मैले जब पढ्छौँ, तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोसमा, हामी प्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हौ। आमेन। आज तपाईँ र म दोस्रो कोरिन्थी 8:7 तपाईँ र मलाई भनिराखेको छ, सबै कुरामा तपाईँ र म बढेर जान सक्छौँ। हुनसक्छ कतिपटक हामीले भजन गाउँछौँ, म गरिब भए तापनि धनी छु, म अन्धो भए तापनि देख्ने भएको छु। आज तपाईँ र म हुन सक्छौँ शरीरमा गरिब होला, तर आत्मामा आज तपाईँ र म धनी भएका छौँ। आत्मामा साँच्चै परमेश्वरले तपाईँ र मलाई धनी तुल्याउनु भएको छ। अनि लङ्गडाहरूलाई आज परमेश्वरले हिँड्न सक्ने बनाउनु भएको छ, अनि बहिराहरूलाई सुन्न सक्ने बनाउनु भएको छ। आज तपाईँ र म हुनसक्छ गरिब होला, तर अरू गरिबहरूलाई प्रार्थना गरेर धनी तुल्याउने मानिसहरू भएका छौँ। यसै कारण तपाईँ र म निराश हुन जरुरी छैन प्रियहरू। अनि वचनले पनि त्यही कुरा भन्दछ, जीवित परमेश्वरमा जुन तपाईँले आशा राख्नुभएको छ त्यो परमेश्वरले तपाईँको, जब तपाईँले निरन्तर प्रशंसा उहाँको गर्नुहुन्छ, उहाँले तपाईँलाई अझै बढी बढाउनुहुन्छ। अनि यहाँ पनि प्रश्नसँग यही कुरा यसले भनिराखेको छ, प्रश्नसँग यही कुरा बताइराखेको छ, जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मिएका छौँ। जीवित आशाको निम्ति अहिले भर्खर अब हामी राम्रो हुन्जेल, हामी स्वस्थ हुन्जेल चाहिँ आशा छ। हामी बिरामी भयो भने हाम्रो मर्ने खालको आशा होइन प्रियहरू। वचनले तपाईँ र मलाई भन्छ, तपाईँ र म चाहिँ जीवित आशामा जन्मिएका मानिसहरू हौँ, मरेको आशामा होइन प्रियहरू। यसकारण आज स्वर्गमा तिमीहरूको निम्ति साँची राखेको उत्तराधिकारी, अविनाशी, विशुद्ध र नओइलाने किसिमका त्यो जुन अनन्त जीवनको त्यो मुकुट छ, त्यो आशा तपाईँ र मैले पाएका छौँ। जब तपाईँ र म त्यो विश्वासमा, त्यो आशामा निरन्तर परमेश्वरको प्रशंसा गरिरहन्छौँ, त्यो कदापि हामीबाट गुम्ने छैन, कदापि हामीबाट हराउने छैन। हामीले त्यो अवश्य प्राप्त गर्नेछौँ। अनि आखिरी समयमा अनि प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरूको विश्वासद्वारा परमेश्वरको शक्तिबाट तिमीहरू सुरक्षित राखिएका छौ। आज तपाईँ र म कतिपटक डराउँछौँ, तर म अब तपाईँलाई भन्छु, आज परमेश्वरको वचनले यो कुरा भन्छ कि आखिर समयमा भनेको अहिलेको सङ्कष्टपूर्ण समयमा अनि मुक्तिको निम्ति तपाईँ र मैले जुन खालको विश्वास गरिराखेका छौँ, परमेश्वरले त्यो विश्वासद्वारा, त्यो विश्वासको शक्तिबाट तपाईँ र मलाई सुरक्षित राख्नुभएको छ, राख्नुहुनेछ, हामी रहिरहनेछौँ। आमेन।
आमेन।
यसैले तिमीहरू र यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयका निम्ति तिमीहरूमाथि आपत विपत आएको हुनसक्छ, तपाईँ र म माथि थोरै समयको निम्ति कष्टहरू आएको हुनसक्छ, तर केही समयपछि हामीले यसमाथि विजय प्राप्त गर्नेछौँ। भन्नेको मतलब त्यो आगोमा जसरी सुन खारिन्छ र प्योर सुन बन्दछ, हामी त्योभन्दा पनि अझै खारिएका मानिसहरू हामी यो सङ्कष्टपूर्ण अवस्थाबाट जब हामी माथि जान्छौँ, त्योभन्दा पनि अझै मूल्यवान हामी बन्दछौँ। यसकारण यो विश्वास साँचो प्रमाणित होस् कि येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। आमेन। यसै कारण आज म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि अन्तमा यसले भनेको जस्तै जब उहाँ प्रकट हुनुहुन्छ, जब उहाँ आउनुहुन्छ, उहाँ आउनुहुँदा साँच्चै प्रशंसा तपाईँ र ममा निरन्तर भेटिरहनु भएको होस्, महिमा निरन्तर भेटिरहनु भएको होस्, अनि उहाँको आदरको योग्य हामी बनिरहनु पाएको उहाँले देख्नु भएको होस्। जब हामी यो कुरा गर्छौँ, हामी कहिल्यै पनि परमेश्वरबाट त्यो अनन्त जीवनको मुकुटबाट चुक्नु पर्दैन प्रियहरू, किनकि हामीले जुन जीवित आशा राखेका छौँ कि हाम्रो परमेश्वर जसले हामीलाई जीवन दिनुभयो, उहाँ जीवित हुनुहुन्छ। हिजो जीवित हुनुहुन्थ्यो, आज जीवित हुनुहुन्छ अनि भोलि पनि जीवित हुनुहुन्छ। उहाँ आफ्नो वचनलाई पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामी परिवर्तन हुन्छौँ, तर हाम्रो परमेश्वर कहिल्यै परिवर्तन हुनुहुन्न। हाम्रो बोलीलाई हामी फेर्छौँ, तर हाम्रो परमेश्वर आफ्नो वचनलाई कहिल्यै पनि फेर्नुहुन्न। यसकारण वचनले अन्तिममा भन्दछ, सबै कुराहरू टलेर जानेछन्, संसारका सबै कुराहरू, आकाशहरू, पृथ्वी मण्डलहरू सबै नष्ट हुनेछ, तर मेरो यो वचन कहिल्यै पनि टल्ने छैन। आमेन। आज परमेश्वरको वचनमा तपाईँ र मैले गरेको विश्वास अनुसार जब तपाईँ र म उहाँमा साँचो आशाका साथ लागेका छौँ अनि उहाँको प्रशंसा आशामा रहेर उहाँको प्रशंसा गरेका छौँ, अनि साँच्चै नै उहाँको महिमा, उहाँको आदरको योग्य तपाईँ र म बनेका छौँ, अनि उहाँले तपाईँ र मलाई त्यो मुकुट दिएर हामीलाई विजय दिनुहुनेछ।
आमेन।
आउनुहोस् हामी प्रार्थना गरौँ।
हालेलुया।
हालेलुया, हालेलुया।
धन्यवाद चढाउँछौँ महान परमेश्वर पिता, तपाईँ स्वर्ग अनि पृथ्वीका मालिक हुनुहुन्छ।
जीवित परमप्रभु हाम्रा परमेश्वर प्रभु, हामी तपाईँ परमेश्वरको प्रशंसा गर्छौँ। प्रभु, हाम्रा जीवनमा सङ्कष्टहरू आउँछन्।
तपाईँ करुणामय र दया सागर हुनुहुन्छ।
प्रभु, तपाईँले हामीलाई भन्दै हुनुहुन्छ, त्यो सङ्कष्टहरू आउँदा पनि कष्ट भोगहरू गर्दा धैर्य धारण गर्नलाई तपाईँले आज हामीलाई भन्दै हुनुहुन्छ, किनकि तपाईँमा आशा राख्ने मानिस हडबडाउनु जरुरी छैन।
येशूको नाउँमा पिता हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आदर र महिमाका योग्य परमेश्वर, स्वर्गव्यापी स्वर्गज्ञानी तपाईँ परमेश्वर, हामी तपाईँलाई धन्यवाद
तपाईँको नाम पवित्र छ, पवित्र गरियोस्।
तपाईमा आशा राख्ने मानिस लर्खराउनु जरुरी छैन, किनकि तपाईँ हामीसँग हुनुहुन्छ अनि तपाईँले हामीलाई बचाउनुहुन्छ।
हालेलुया। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ।
यसै कारण तपाईँमाथि हामीले गरेको आशामा हामी तपाईँको निरन्तर प्रशंसा गर्छौँ।
येशू, हामी तपाईँमा आशामा, तपाईँको भरोसामा, तपाईँमाथि जीवन बिताउन सकौँ।
हामी तपाईँ परमेश्वरको आराधना गर्छौँ, तपाईँ परमेश्वरलाई नै उचाल्दछौँ।
प्रभु, हामीलाई तपाईँले सहायता गर्नु।